नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। संसदको गतिरोध खुलाउन प्रधानमन्त्री दाहाल आफै सक्रिय, बालुवाटारमा काँग्रेस नेताहरूसँग छलफल गर्दै। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज पनि बस्दै, महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदन र मुलुकको राजनीतिक अवस्थाबारे धारणा बनाउने। अफगानिस्तानको उत्तरी प्रान्त बगलानमा बाढीबाट 300 भन्दा बढीको मृत्यु, 4000 भन्दा बढी घर क्षतिग्रस्त, राहत र उद्धारमा कठिनाई। मुम्बई इन्डियन्सलाई 18 रनले हराउँदै कोलकाता आइपीएल क्रिकेटको प्लेअफमा प्रवेश। आज चेन्नई र राजस्थान तथा बेंगलोर र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री प्रचण्डले संसदको गतिरोध अन्त्य गर्न नेपाली कंग्रेसलाई छलफलका लागि बोलाएका छन्। जेठ 1 गते आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने, तर नेपाली कंग्रेसले संसद अवरुद्ध गर्दै आएकाले सहमतिका लागि प्रधानमन्त्रीले आज छलफलमा बोलाएका हुन्। नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनुपर्ने माग राख्दै संसद अवरुद्ध गर्दै आएको छ भने सत्तारूढ दल त्यसमा सकारात्मक छैन। शुक्रबारदेखि सुरु भएको बजेट अधिवेशनमा पनि गृहमन्त्री रवि लामिछाने समेत जोडिएको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनुपर्ने अडान राखेर नाराबाजी गरेको थियो। प्रधानमन्त्रीले कंग्रेससँगको छलफलपछि अन्य दलका नेताहरूसँग पनि छलफल गर्ने तयारी गरेका छन्। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। आजको बैठक बिहान 11 बजे बस्ने तय भएको छ। पार्टी केन्द्रीय कार्यालय मिन भवनमा शनिबारदेखि सुरु भएको बैठकमा नेताहरूले बोल्ने क्रम जारी छ। बोल्न बाँकी सदस्यहरूले आजको बैठकमा धारणा राख्नेछन्। शनिबारको बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले समसामयिक राजनीतिक अवस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति लगायतका विषयमाथि आफ्नो धारणा राखेका थिए। महासचिव घनश्याम भूषालले आसन्न महाधिवेशनको तयारी सहितका एजेन्डाबारे जानकारी गराएका थिए। ती विषयहरूमा स्थायी कमिटी सदस्यहरू साध्यबहादुर भण्डारी, श्रीप्रसाद शाह, राजेन्द्र राई र माधव पौडेलले धारणा राखेका थिए। बाँकी नेताहरूले आजको बैठकमा बोल्नेछन्। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन आगामी असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। सोही महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनको मस्यौदामाथि पार्टीभित्र छलफल सुरु गरिएको छ। यसैबीच स्थायी कमिटी बैठकपछि आज साँझ नै बस्ने भनिएको पोलिट ब्युरो बैठक सोमबारका लागि बोलाइएको छ। पोलिट ब्युरो बैठकले केन्द्रीय कमिटी बैठकमा छलफल गर्ने कार्यसूचीलाई अनुमोदन गर्नेछ। कुनै पनि प्रकरणको सत्य तथ्य पत्ता लगाउन वा अनुसन्धान गर्न छानबिन समिति गठन गरिन्छ। तर त्रिवीका उपकुलपति भने आफ्ना मान्छे व्यवस्थापन गर्नकै लागि छानबिन समिति गठन गरिरहेका छन्। एकातिर समस्याको चाङ लाग्दै गर्दा अर्कातिर छानबिन समिति र तिनको प्रतिवेदनको चाङ लाग्ने अवस्था छ।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बराल आजभोलि समस्या समाधान भन्दा पनि ढाकछोपकै लागि समिति गठन गर्न उद्धत देखिन्छन्। पदभार ग्रहण गरेको करिब 2 महिनामै उनले त्रिवी सुधारको नाममा छानबिन समितिको लर्को लगाएका हुन्। विश्वविद्यालय सुधारका लागि विभिन्न समिति बनाएर अध्ययन अनुसन्धान थालिएको उनले दावी गर्ने गरेका छन्। यसबीचमा उनले विगतमा गठन भएका उच्च स्तरीय समितिले बुझाएका प्रतिवेदन भने सार्वजनिक गर्ने प्रयास समेत गरेका छैनन्। पूर्व उपकुलपतिहरूले पनि बरालले झैं अनेकन छानबिन समिति गठन गरे। ती समितिले प्रतिवेदन पनि बुझाए, तर ती प्रतिवेदन न त सार्वजनिक गरियो न त कार्यान्वयनको प्रक्रियामा नै गयो। तर विगतबाट पाठ सिक्नुको सट्टा उपकुलपति बरालले पनि पुरानै शैलीलाई अनुमोदन गरिरहेका छन्।
यो त्रिभुवन विश्वविद्यालयमा अहिले एउटा नयाँ रोग पसेको छ। यसभन्दा अगाडि उपकुलपतिज्यूले धेरै समितिहरू गठन गर्नुभयो र ती समितिहरूले प्रतिवेदन पनि बुझाए। ती प्रतिवेदनका आधारमा कुनै परिवर्तन गरिएन, कार्यान्वयन गरिएन। ती समितिहरू के उद्देश्यका लागि बनाइएका हुन्, समितिका कार्यभार के हो र त्यो समितिले बुझाएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने कमिटमेन्ट उपकुलपति लगायतको नयाँ टिमले ग्यारेन्टी कसरी गर्न सक्छ भन्ने कुरा चाहिँ गहन प्रश्नको रूपमा रहेको छ।
त्रिभुवन विश्वविद्यालयमा समस्याका यति धेरै चाङ छन् कि समस्या पत्ता लगाउन कुनै छानबिन समिति गठन गर्नै पर्दैन। यदि उपकुलपतिलाई समस्याको जानकारी नै चाहिएमा पनि त्यहाँका सबै विद्यार्थी, कर्मचारी र प्राध्यापकलाई बोलाएर छलफल गर्ने हो भने पनि उनीहरूले सबै बेली विस्तार लगाउन सक्ने अवस्था छ। विज्ञहरूले पनि यसरी अनावश्यक छानबिन समिति गठन गर्नुलाई त्रिवीको सम्पत्ति सकाउने र आफ्नालाई रोजगारी दिने रणनीतिका रूपमा बुझेका छन्।
आधार बनाउनलाई खोज्या होला, म त्यसरी बुझ्छु। किनभने आधार बनाउनलाई चाहिँ केही आधार फलानु आधारमा मैले टेकेँ भनेर भन्न निम्ति भने होला। तर यो जरुरी विषयवस्तु हो जस्तो मलाई लाग्दैन, किनभने यस्ता समितिहरू थुप्रै बनिरहेका हुन्छन्, त्यसको रिपोर्टहरू थन्क्याइरहेका हुन्छन्। यस्तो भयो हुनाले त्यो थन्क्याउने रिपोर्ट बनाउनुभन्दा गर्ने काम गरे हुँदैन। मलाई लाग्छ अब केही साथीहरूलाई काम पनि दिउँ भनेर भन्ने पनि होला, यो पैसा छ भनेर भन्ने पनि होला, र सबैले गरिआएको कामलाई उहाँले गर्नुभए पनि होला भन्ने ठान्छु म। तर गर्नुपर्ने काम चाहिँ होइन।
त्रिभुवन विश्वविद्यालयलाई कुर्सीमा बस्ने र छानबिन समिति गठन गरेर समस्या तथा समाधान खोज्ने उपकुलपति चाहिएको होइन। यहाँ त समस्या हेरेर बुझेर त्यसलाई सुधार गर्ने नीति लिन सक्ने उपकुलपतिको आवश्यक थियो। जुन जोगी आए पनि कानै चिरेको भने झैँ उपकुलपति बराल पुरातनवादी बाटोमै यात्रा गरिरहेका छन्। छानबिन समितिको आवश्यकताबारे हाम्रो जिज्ञासामा भने उनले टालटुले जवाफ दिएर उम्किने प्रयास गरे।
त्यो रजिस्ट्रारलाई, रेक्टरलाई सोध्नुहोस्। त्यो समितिको बारेमा सबै रेक्टरसँग सोध्नुहोस् न।
त्रिवीले हराएका उत्तर पुस्तिकाका सम्बन्धमा पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको थियो। सो समितिले दिएको प्रतिवेदन अझै सार्वजनिक भएको छैन। त्रिवीको जनशक्ति व्यवस्थापन र दरबन्दीको अवस्थाको अध्ययन गरी त्रिवी सेवा आयोग मार्फत शिक्षक कर्मचारीको पदपूर्ति गर्न प्राध्यापक डाक्टर नवराज कँडेलको संयोजकत्वमा जनशक्ति तथा दरबन्दी पुनरावलोकन तथा व्यवस्थापन समिति निर्माण गरिएको छ। त्यस्तै समकक्षता सम्बन्धमा उत्पन्न समस्याको निराकरण गर्न प्राध्यापक डाक्टर भीमसेन देवकोटाको संयोजकत्वमा समकक्षता सम्बन्धी कार्यविधि संशोधन समिति गठन गरिएको छ। त्रिभुवन विश्वविद्यालयको दृष्टिकोण सन् 2030 र उपकुलपतिको सोचपत्रबीच तादम्यता मिलाई विश्वविद्यालयमा नीति एकरूपता कायम गरी सञ्चालन गर्न त्रिवी सेवा आयोगका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर लालु प्रसाद पौडेलको संयोजकत्वमा सुझाव समिति गठन भएको छ। त्यसैगरी त्रिवी अन्तर्गतका सबै निकायमा तोकिएका पदाधिकारी नियुक्ति गर्दा अपनाउनु पर्ने आधार तथा मापदण्ड तयार गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न प्राध्यापक डाक्टर पुष्कर बज्राचार्यको संयोजकत्वमा समिति बनेको छ। आफ्नो 2 महिने कार्यकालमा समितिको चाङ लगाएका उपकुलपतिले विद्यमान समस्या समाधानमा भने सिन्को भाँच्न सकेका छैनन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कुकुरले टोकेर एन्टी रेबिज खोप लगाउन अस्पताल पुग्नेको चाप निकै बढेको छ। खोप सरकारले निशुल्क उपलब्ध गराउने भए पनि 3 महिना यता सरकारी अस्पतालमा अभाव भए पनि सर्वसाधारण महँगो मूल्यमा खरिद गर्न बाध्य छन्। अहिले पनि नेपालको कुनै पनि जिल्लाका मानिसलाई जनावरले टोकेर रेबिज इम्युनोग्लोबुलिन आवश्यक परे सिधै काठमाडौँस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आउनुपर्ने बाध्यता छ। तर संघीय राजधानी काठमाडौँकै यस अस्पतालमा पनि करिब 3 महिनादेखि उक्त खोपको अभाव छ। नेपाल सरकारले निशुल्क उपलब्ध गराउँदै आएको उक्त भ्याक्सिन अहिले नागरिकले 1000 देखि 1200 सम्ममा किनेर प्रयोग गर्न बाध्य छन्।
मैले अब यहाँ निःशुल्क पाउँछ भनेर पठाएको थियो मेडिकलबाट। अनि त्यहाँ अब यहाँ उता चाहिँ एउटा टिटानस लगाएँ, अनि यहाँ नभएर त्यो बाहिरबाट किनेर ल्याउनु पऱ्यो मैले।
सरकारले निशुल्क दिने भनेर घोषणा गरेको इम्युनोग्लोबुलिन राजधानी बाहिरका जिल्लाहरूमा भेटिँदैन। तर यसपटक अघिल्ला वर्षमा उक्त भ्याक्सिन खरिदमा समस्या आएको भन्दै करिब 3 महिना यता उक्त खोप नागरिकले पाएका छैनन्। विशेष गरी कुकुर अथवा कुनै पनि जनावरले टोकेको खण्डमा एन्टी रेबिज खोप लगाइन्छ, तर कतिपय घाइतेहरूका घाउ अति गम्भीर प्रकृतिका हुने गर्छन्।
यस्तो अवस्थामा भाइरस तीव्र गतिमा शरीरभित्र प्रवेश गर्न सक्छ। एन्टी रेबिज खोपलाई काम गर्न कम्तीमा एक हप्ता लाग्ने गर्छ। यो बीचको अवधिमा भाइरस नसाभित्र प्रवेश गर्न सक्ने भएकाले रेबिज इम्युनोग्लोबुलिन सुईको आवश्यक पर्ने चिकित्सक बताउँछन्।
रेबिज भन्ने रोग यस्तो हो कि उपचार गर्ने 100% निको हुन्छ। डग बाइट केस उपचार गर्ने 100% मृत्यु हुन्छ क्या, उपचारै छैन यसको। रेबिज भएपछि 100% मृत्यु नै हुने हो है। त्यस कारण चाहिँ उपचार गर्ने 100% निको हुन्छ। कुकुर टोक्ने बित्तिकै आयो, बिग्रिया कुकुर छ, थर्ड डिग्री बाइट छ, इम्युनोग्लोबिन प्लस भ्याक्सिन लगायो, 037 लगाउँछौँ अहिले हामीले, र त्यसलाई चाहिँ आइडी भन्छ। एउटा 03714 लगाउँछौँ, त्यसलाई आइएम भन्छ। अन्त केस अनुसार तर एकदम कम लगाउँछौँ हामीले आइएम चाहिँ, आइडी चाहिँ धेरै लगाउँछौँ हामीले।
त्यसो त पछिल्ला दिनमा दैनिक कुकुरको टोकाइका कारण मात्रै खोप लगाउन अस्पतालमा पुग्नेको संख्या अत्यास लाग्दो गरी बढेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै दैनिक 200 जना नयाँ बिरामी र 300को हाराहारीमा पुनः खोप लगाउने बिरामी गरेर 500को हाराहारीमा अस्पताल पुग्ने गर्छन्। कुकुरले टोकेर अस्पतालमा पुग्ने गरेका कतिपय बिरामीको मृत्यु समेत हुने गरेको छ। अस्पतालका अनुसार घरपालुवा र छोडिएका कुकुरको टोकाई निकै जोखिमपूर्ण हुन्छ। त्यसैले कुकुरले टोकेपछि जतिसक्दो छिटो खोप लगाइहाल्नुपर्छ।
हाम्रो दिगो विकासको लक्ष्य एसडिजी गोल भन्छौँ, 2030 सम्म यसलाई जिरो नै बनाउने लक्ष्य छ नेपाल सरकारको पनि। तर हाम्रोमा हेर्दाखेरि त्यति साह्रो घटेको चाहिँ देखिँदैन। अहिले चाहिँ अलिकति यो मृत्युदर, रेबिज भएर मर्ने दर चाहिँ अलिकति बढेको हो कि थोरै जस्तो देखिन्छ। जस्तो हाम्रोमा पनि ढिलो आउने, बाहिर त सबै रिफर हुने यहीँ नै हो, सरुवा रोग अस्पताल भएको हुनाले। त्यसले गर्दा अलिकति केस थोरै पहिलाको गत सालभन्दा अलिकति बढेको जस्तो देखिन्छ। जस्तो 10-15 जना साउनदेखि यता मृत्यु भइसकेको जस्तो देखिन्छ। र अन्तिम अवस्थामा आउने मुख्यतः उनीहरूको ज्ञानको अभाव हुने एक, अर्को सुई चाहिँ नलाउने, गाउँघरमा अरू कुरा सुन्ने, कुकुरहरू हेरेर बस्नुपर्छ, लक्षण नदेखिकन नलाउने, हो त्यस्ता कुराहरू छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार देशैभरि रेबिज लागेर 2077-78मा 18 जना, 2078-79मा 13 जना, 2079-80मा 10 जनाको मृत्यु भएको छ। अझै पनि नागरिकहरूले कुकुरले टोकेपछि या जंगली जनावरले टोकेपछि खोप नलगाउँदा रेबिज लागेर नागरिकको ज्यान जाने गरेको छ। यसका लागि जनचेतना फैल्याउनु मुख्य काम भए पनि कुनै पनि निकायले यसलाई गम्भीर रूपमा लिएका छैनन्।
पहिलो कुरा त कुकुरले टोकेर अथवा जङ्गली जनावरले टोकेर हुने रोग हो रेबिज भनेको, हैन। र यसमा चाहिँ भ्याक्सिनबाट हामीहरूले पूर्ण रूपमा सुरक्षित हुन सक्छौँ र भ्याक्सिन लगाएन भने फेरि 100% जोखिम हुन्छ मृत्यु हुने। त्यस कारणले यसमा भ्याक्सिनको महत्त्वपूर्ण रोल छ। जहाँसम्म रोकथामको कुरा छ, रोकथाम स्वास्थ्य क्षेत्रले मात्रै गर्न सक्दैन, किनकि जङ्गली जनावरको टोकाइबाट बच्ने र कुकुरको टोकाइबाट बच्ने यो भनेको अरू समुदाय पनि त्यसमा अरू मन्त्रालयहरू जस्तै गएर डिपार्टमेन्ट अफ भेटनरी सर्भिसेस अन्तर्गतको चाहिँ जुन चाहिँ कुकुर नियन्त्रण गर्ने जुन अभियान छ हाम्रो चाहिँ, जुन खास गरी चाहिँ यो छाडा कुकुरहरू, भुसिया कुकुर भन्छौँ, यिनीहरू यत्रतत्र अहिले बढेर गएको अवस्था छ। त्यस कारणले यसलाई कुकुर नियन्त्रण गर्ने अभियानै चलाउनुपर्छ।
चिकित्सकका अनुसार रेबिज प्राणघातक रोग हो। खोप लगाए 100% निको हुन्छ भने खोप नलगाए 100% मृत्यु हुन्छ। विश्व स्वास्थ्य संगठनले सन् 2030 सम्ममा विश्वभरमा कुकुरको टोकाइबाट हुने रेबिजको मृत्युलाई शून्यमा झार्ने लक्ष्य लिएको छ। तर नेपालमा यही अवस्था रहे यो लक्ष्यलाई भेट्न चुनौतीपूर्ण देखिन्छ। ब्याङ्कहरूले महिनै पछि बढाउने ब्याजदर र राष्ट्र ब्याङ्कको अस्थिर नीतिका कारण चपेटामा उद्योगी व्यवसायीदेखि सर्वसाधारण समेत पर्दै आएका छन्। ब्याङ्कहरूको अस्थिर ब्याजदरले कर्जा प्रवाहमा समेत असर पर्ने गरेको छ।
पछिल्लो समय अपेक्षित कर्जा प्रवाह हुन नसक्दा बैंकिङ प्रणालीमा लगानीयोग्य रकम बढिरहेको छ। कर्जा विस्तार गर्न बैंकहरूले निरन्तर ब्याजदर घटाए पनि लगानीकर्तालाई आकर्षित गर्न सकिरहेको छैन। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार नेपालको बैंकिङ प्रणालीमा 5 खर्बभन्दा बढी लगानीयोग्य पुँजी रहेको छ। उद्योगी व्यवसायीदेखि सर्वसाधारणसम्मले ऋण लिएर नयाँ उद्योग व्यवसाय गर्न सकिरहेका छैनन्। व्यापार व्यवसाय गरिरहेकाहरूलाई आफ्नो व्यवसाय जोगाउने हम्मे हम्मे परिरहेको छ। तर राष्ट्र बैंक भने नेपालमा लगानी गर्ने यो स्वर्णिम अवसर रहेको दाबी गरिरहेको छ। उद्योगीहरूले आफ्नो नयाँ व्यवसाय विस्तारका लागि बैंकहरू तयार रहेको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताए।
बैंकसित कर्जा प्रवाह गर्न लोनेबल फन्ड जुन भन्छ त्यो लोनेबल फन्ड पर्याप्त छ। अहिले लोनेबल फन्ड हेर्नुहुन्छ भने करिब 5 खर्बको हाराहारीमा ब्याङ्कसित त्यो उपलब्ध रहेको छ। सिडी रेसियो ब्याङ्कको 90% सम्म जान सक्छ भनिरहेको छौँ हामीले, उहाँहरूको सिडी रेसियो 80% छ।
त्यसै गरेर कर्जाको ब्याजदर हेर्नुहुन्छ भने अब एकल बिन्दुमा आउने सम्भावना देखिरहेको छ अहिले। त्यसैले बैंकिङ प्रणालीले आर्थिक गतिविधि विस्तारलाई सहज गर्नका लागि पर्याप्त स्पेस देखिएको छ।
राष्ट्र बैंकले लगानीको स्वर्णिम अवसर रहेको दावी गरे पनि उद्योगी व्यवसायी भने बैंकहरूले देखाउने रवैयाका कारण तर्सिएका छन्। बैंकहरूले महिनै पछि ब्याजदर बढाइदिँदा आफूहरू समस्यामा पर्ने गरेको व्यवसायीहरू बताउँछन्। बैंक तथा वित्तीय संस्थाले ऋण दिँदा सस्तो ब्याजदरमा दिए पनि दिनै पछि ब्याजदर बढाउने प्रवृत्तिले व्यवसायीहरू आजित भएका छन्। उपभोक्ताको क्रय शक्तिमा आएको ह्रासले व्यापार घटेका कारण कर्जा लिएर व्यवसाय विस्तार गर्ने भन्दा पनि भइरहेको व्यवसाय जोगाउनै मुस्किल परिरहेको छ।
ब्याङ्कले लोन लगानी गरेपछि एक महिना नबित्दै उहाँहरूलाई ब्याज तिर्नुपर्ने हुन्छ र उहाँको रकम तिर्नुपर्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि अर्को एउटा समस्या के छ भनेदेखि ब्याङ्कहरूको ब्याजको निश्चितता छैन। उहाँहरूले एक महिना अगाडि एउटा ब्याज लगाउनुहुन्छ र अर्को महिना पुगेपछि उहाँहरूले ब्याजहरू बढाउँदै जानुहुन्छ। ऋण लिनुहोस्, हाम्रो ऋण यति छ, हामी सस्तोमा दिन्छौँ भन्नुहुन्छ, तर लिएको भोलिपल्टबाट उहाँहरूले ब्याज बढाउँदै जानुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको ऋण अगाडि बढ्दैन, ऋण लिन पनि मान्छे तयार छैनन्।
बैंक तथा वित्तीय संस्थामा कर्जा विस्तार गर्न पर्याप्त रकम भए पनि सरकारले उद्योग व्यवसाय बढाउने व्यवसाय मैत्री नीति बनाउन नसक्दा ऋण लिँदा डुबिन्छ कि भन्ने त्रासमा निजी क्षेत्र रहेको छ। व्यवसायीहरूलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्ने सरकार उल्टो बाटो हिँडिरहेको छ। यसका कारण लगानीयोग्य पुँजी भएर पनि अहिले लगानीकर्ताहरू आकर्षित हुन सकिरहेका छैनन्। यसतर्फ सरकारवाला निकायहरू जिम्मेवार बन्न आवश्यक देखिन्छ। अन्यथा लगानीयोग्य खर्बौं रकम बैंकहरूमा थुप्रिने जोखिम कायम छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदको गतिरोध खुलाउन प्रधानमन्त्री दाहाल आफै सक्रिय, बालुवाटारमा काँग्रेस नेताहरूसँग छलफल गर्दै। नेकपा एकीकृत समाजवादीको स्थायी बैठक आज पनि बस्दै महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदन र मुलुकको राजनीतिक अवस्थाबारे धारणा बनाउने। अफगानिस्तानको उत्तरी प्रान्त बगलानमा बाढीबाट 300 भन्दा बढीको मृत्यु, 4000 भन्दा बढी घर क्षतिग्रस्त, राहत र उद्धारमा कठिनाई। मुम्बई इन्डियन्सलाई 18 रनले हराउँदै कोलकाता आइपिएल क्रिकेटको प्लेअफमा प्रवेश। आज चेन्नई र राजस्थान तथा बेङ्गलोर र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।